नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। अब तपाईहरुको हिजो मात्र नेपाली सेनाको अधिकृत क्याडेटको आइक्यू को रिजल्ट आएको छ। त्यो आइक्यू को रिजल्टमा जतिजना तपाईहरु सफल हुनुभएको छ तपाईहरुलाई धेरै धेरै बधाई छ। आइक्यू मात्र तपाईहरुको एक्जाम होइन है। अब झन आइक्यू भन्दा पनि तपाईले बढी दुःख गर्नुपर्ने, धेरै कुराहरूलाई बढी चासो देखाउन पर्ने है एक्जाम लोकसेवा आयोगको एक्जाम आउँदैछ साथीहरू है। त्यो लोकसेवा आयोगको एक्जामलाई लक्षित गरेर नेपाली सेनाको अधिकृत क्याडेट है, अधिकृत क्याडेटमा चाहिँ जीकेबाट कस्ता क्वेसनहरू आउँछन् है, पास्ट क्वेसनहरू कस्ता थिए हो, त्यो कुरामा चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू। यसका साथसाथै तपाईहरुलाई चाहिँ अबको यो छोटो समयमा चाहिँ धेरैभन्दा धेरै फाइदा लिन मन छ। यो छोटो समयमा छोटो समय पढेर चाहिँ तपाईहरुलाई चाहिँ लोकसेवा आयोगको परीक्षामा पास गर्न मन छ भने हाम्रो अनलाइन क्लास पनि हुँदैछ, त्यसमा पनि तपाईहरु चाहिँ सहभागी भएर चाहिँ आफूलाई अझ थप मजबुत बनाउन सक्नुहुनेछ। अझ बढी आफूलाई चाहिँ एकदमै कन्फिडेन्ट है, तपाईको कन्फिडेन्ट लेभल बढाउनका लागि पनि तपाईहरुले चाहिँ के गर्न सक्नुहुनेछ, अनलाइन क्लास जोइन गर्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ अनलाइन क्लासमा चाहिँ तपाई इन्ट्रेस्टेड हुनुहुन्छ हैन, अथवा केही कुराहरू सोध्न मन लाग्छ भने तपाईले चाहिँ मेरो नम्बर है 9761 9761660310मा चाहिँ तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। त्यसपछि खालि पढ्ने मात्र होइन, तपाईले पढाउने मात्र होइन, तपाईले 100% पास गराउने जिम्मा चाहिँ मेरो हो है। त्यसको लागि तपाईले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईहरु आत्तिन परेन, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। अब मैले आज चाहिँ अब हाम्रो धेरैजना साथीहरूको चासोको कुरा चाहिँ के छ भन्दाखेरि कस्ता क्वेसन सोध्छ त, पछिल्लो समय कस्ता क्वेसनहरू सोधेको छ है, हो त्यतातिर जाने हो। म तपाईहरुलाई चाहिँ योभन्दा अघिल्लो वर्ष कस्ता क्वेसन सोधेको थियो, अहिले ट्रेन्ड चेन्ज भइसकेको छ। लोकसेवा आयोगले चाहिँ तपाईलाई थाहा छ कि छैन भन्दा पनि, तपाईलाई के थाहा छ भन्दा पनि के थाहा छैन भन्ने कुरालाई के गर्छ, बढी फोकस गर्छ। तपाईलाई कुन के कुराको भिडियो चाहिन्छ प्लिज कमेन्ट मार्फत मलाई भन्नुहोला है। म फेरि नेक्स्ट टाइम अर्को भिडियो ल्याउने नै छु है। मैले आजको यस भिडियोमा पोहोर साल हामीलाई कस्ता क्वेसन सोधेको थियो त त्यो क्वेसनको सल्भ गर्नेछु। सँगसँगै यो क्वेसन अथवा यही ठाउँमा यस्तो क्वेसन आउन सक्छ है भनेर पनि म तपाईलाई जानकारी दिनेछु है। तपाईले सबैभन्दा पहिले यो प्याटर्न हेर्ने हो। यहाँनिर हामीले लोकसेवा आयोगको इक्जाममा चाहिँ छोड्नै नहुने कुरा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले के हेर्नुपर्छ त, यो हेर्नुपर्छ साथीहरू, तपाईको के के छ, यो के के लेखेको छ। अनि त्यसपछि यहाँ के लेखेको छ, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपले उल्लेख गर्न पर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका के हुनेछ, रद्द हुनेछ, परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन भनेको छ। यो कुरालाई तपाईले फोकस गर्नुहोला। तर सबैभन्दा ठुलो कुरा यहाँनिर के है, यो चाहिँ तपाईहरुको 2081 साल 1 महिना 9 गते सोधेको क्वेसनको आज म तपाईहरुलाई सल्भ गर्दैछु है त। तपाईहरुको फर्स्ट क्वेसन छ, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा कुन हिमश्रृङ्खलामा पर्दछ भनेको छ। हो, तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ के भनेको छ, the world's highest peak Mount Everest belongs to which mountain range, mountain range भनेको छ है। हो, विश्वको सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा कुन माउन्टेन रेन्जमा पर्दछ? मैले जहिले पनि तपाईहरुलाई पढाउँदाखेरि के भन्थेँ भन्दाखेरि साथीहरू, सगरमाथा है, सगरमाथा भनेपछि यो कहाँ पर्छ, सोलुखुम्बुमा पर्छ होइन त। हो, सोलुखुम्बु। यो सोलुखुम्बु भन्ने बित्तिकै तपाईहरुले खुम्बु, अब अप्सनमा खुम्बु भयो, खुम्बु हान्ने हो। खुम्बु छैन भनेपछि के छ, महालङ्गुर छ। खुम्बु महालङ्गुर भन्नु के हो, एउटै हो कुराकानी चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो, त्यसलाई हान्न पर्यो है। विशेष गरेर माउन्टेन रेन्जले के बुझाउँदछ भन्दाखेरि साथीहरू, यो हिमाल चाहिँ कुन जिल्लामा पर्दछ भन्ने कुरालाई चाहिँ के गर्छ, बढी फोकस गर्दछ है त। ओके, ल ठिक छ। ल एउटा क्वेसन फर्स्टमा चाहिँ हामीले यही आएको थियो, तपाईहरुलाई हिमालबाट पनि के हुन्छ त साथी हो, एउटा क्वेसन आउँछ। यस्तै उचाइ कति छ, कुन हिम श्रृङ्खलामा पर्दछ, कुन जिल्लामा पर्दछ, कुन प्रदेशमा पर्दछ, यही हो है। अब तपाईले धेरैचोटि यो क्वेसन पनि सोधेको छ फेरि केटु है, यो माउन्ट केटुको बारेमा पनि सोधेको छ। माउन्ट केटु चाहिँ तपाईलाई थाहा छँदैछ, माउन्ट केटु कहाँ पर्छ त, यो पाकिस्तान भन्ने देशमा पर्छ हैन त, पाकिस्तानमा पर्छ। अब यो माउन्ट केटु चाहिँ यसको उचाइ कति छ अथवा यस्तै गरेर कुन माउन्टेन रेन्जमा पर्दछ भनेर पनि आउन सक्छ। माउन्ट केटु चाहिँ तपाईको चाहिँ यो काराकोरम है, काराकोरम हिम श्रृङ्खलामा पर्छ। यो काराकोरम हिम श्रृङ्खलामा पर्छ। माउन्ट केटु धेरैचोटि सोधेको क्वेसन है। माउन्ट केटु काराकोरम हिम श्रृङ्खलामा पर्छ। अनि माउन्ट केटुको हाइट कति छ भने 6,000 के अरे 8,611 छ है साथीहरू। सरी, अब यो अलिकति मेटाउन मिल्दैन। अब 8,611 चाहिँ यसको के छ त? माउन्ट केटुको 8,611 यो माउन्ट केटुको के छ? हाइट छ है। यसलाई चाहिँ हामी के भन्छौँ? स्याभेज माउन्टेन पनि भन्छौँ माउन्ट केटुलाई चाहिँ। माउन्ट केटुलाई के पनि भनिन्छ? माउन्ट गडविन अस्टिन भनेर पनि चिनिन्छ। ओके, ल अब त्यसपछि हामी दोस्रो क्वेसनमा जाउँ। कति इजी क्वेसन हेर्नुहोस् त। नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति छ? लिपुलेक लिम्पियाधुरा सहितको कुरा गरे, 2077 जेठ 5 को कुरा गरे हो। 1,47,000 कति छ यसको? 516 छ है। तपाईँले नयाँ नक्सा भनेको छ, त्यही भएर तपाईँहरूले चाहिँ यो आन्सर हान्नुपर्छ है। ओके, अब अगाडि जाउँ। ठिक छ, तलका मध्ये कुन हिमाली जिल्ला होइन भनेको छ। कस्तो मिठो क्वेसन है। अब पोहोर साल मैले यो क्वेसन त आफै डिमामा इक्जाम हुँदाखेरि पनि मैले बनाएको थिएँ है, जस्ताको तस्तै आएको साथीहरू यो क्वेसन चाहिँ है। तलका मध्ये कुन हिमाली जिल्ला होइन? हामीलाई के थाहा छ? हिमाली जिल्ला है, भौगोलिक विभाजन अनुसार हिमाली जिल्ला कति छन्? 21वटा छन्। पहाडी जिल्ला कति छन्? 35वटा छन् है। त्यसपछि तराईका जिल्ला कति छन् त? 21वटा छन्। हो, यसमा चाहिँ तपाईँहरूले चाहिँ दोलखा, सङ्खुवासभा, म्याग्दी र बैतडीमा चाहिँ कुन चाहिँ हिमाली जिल्ला हो भनेको छ है। हामीलाई थाहा छ म्याग्दी त सबैभन्दा पछि थप गरिएको के हो? हिमाली जिल्ला हो होइन। हो, त्यही भएर तपाईँको सबैभन्दा पछि थप के अरे सरी हाम्रो पहाडी जिल्ला यो बैतडी के हो? पहाडी जिल्ला हो। त्यही भएर यिनीहरू सबै के हुन् त? हिमाली जिल्ला। तलका मध्ये कुन होइन भनेको छ, यो हेर्नुपर्छ। होइन भनेपछि यो बैतडी चाहिँ हिमाली जिल्ला होइन भन्नु पर्यो है। त्यसपछि भौगोलिक धरातलीय आधारमा नेपालमा कतिवटा भौगोलिक धरातलीय भनेपछि हेर्नुहोस् त तपाईँहरूले चाहिँ अब यहाँनिर इङ्ग्लिसमा चाहिँ भनेको छैन, फेरि district are there in Himali region in Nepal भनेको छ, तर यहाँ के भनेको छ? भौगोलिक धरातलीय आधारमा। यही क्वेसन तपाईँहरूले चाहिँ राजनैतिक आधारमा भन्यो भने फेरि फरक हुन्छ, तर भौगोलिक रूपमा भनेपछि कति हुन्छ यसको आन्सर? 21 नै हुन्छ। मैले यहाँ लेखिसकेको छु हिमाल पहाड तराई, यो भौगोलिक रूपमा नै मैले लेखेको थिएँ है। त्यसपछि देशभरका स्थानीय तहमा जम्मा कतिवटा वडा छन्? ए देशभरका वडा के अरे स्थानीय तहमा जम्मा कतिवटा? 6,743वटा के छन् साथी हो? वडा छन् है, वडा छन्। वडा धेरै भएको प्रदेश कुन हो? मधेस प्रदेश हो। वडा कम भएको कर्णाली प्रदेश हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु होला। त्यसपछि प्रदेश सभामा सबैभन्दा बढी सङ्ख्यामा निर्वाचन क्षेत्र रहेको प्रदेश कुन हो? इलेक्ट्रोल कन्स्टिट्युन्सीको कुरा गरेको छ अथवा इलेक्सन कन्स्टिट्युन्सी। मैले कति पढाएँ यो कुरा चाहिँ, मैले कति बुझाउन कोसिस गरेँ होइन, यो कुरा मैले भनेको थिएँ नि। जहिले पनि कस्तो हुन्छ यो प्रदेशमा चाहिँ, प्रदेशमा इलेक्सन कन्स्टिट्युन्सी कस्तो हुन्छ भन्दाखेरि सङ्घमा जति छन् त्यसको ठ्याक्क के हुन्छ? डबल हुन्छ साथीहरू। सङ्घको ठ्याक्क के हुन्छ? डबल हुन्छ। जस्तै अहिले हामीलाई के थाहा छ, इक्जाम्पलको लागि मैले कर्णाली प्रदेश लगेँ। कर्णाली प्रदेशको सङ्घमा इलेक्सन कन्स्टिट्युन्सी कति छन्? 12 छन् भने प्रदेशमा ठ्याक्क डबल हुन्छ, 12 दुना कति हुन्छ? 24 इलेक्सन कन्स्टिट्युन्सी हुन्छ। सबैभन्दा बढी भएको कुन हो त हाम्रो साथी हो? सबैभन्दा बढी भएको यहाँ डीमा छ, बागमती हो। बागमतीमा चाहिँ सङ्घमा कति छन्? 33 छन् भने इन्टु 2 गर्दाखेरि 66वटा इलेक्सन कन्स्टिट्युन्सी चाहिँ कहाँ छ? बागमती प्रदेशमा छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। सङ्घको ठ्याक्क डबल कहाँ हुन्छ? प्रदेशमा हुन्छ है। ठिक छ, ठिक छ। अब हामीलाई चाहिँ यही ठाउँमा मधेस प्रदेश, कतिपयले मधेस प्रदेश हान्नुभयो। मधेसमा 32 इन्टु 2 गर्दाखेरि जम्मा कतिवटा? 64 इलेक्सन कन्स्टिट्युन्सी चाहिँ मधेस प्रदेशमा छन् साथीहरू। निर्वाचन क्षेत्र है सङ्घको के हुन्छ? ठ्याक्क डबल हुन्छ। अब लुम्बिनीको गाह्रो भएन, कोशीको गाह्रो भएन, किन भन्दाखेरि मधेसको र हाम्रो बागमतीको भन्दा कोशी र लुम्बिनीमा के छन्? कम छन् भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। ठिक छ, ओके। अब त्यसपछि क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो भनेको छ है। एकोर्डिङ टु the के त area which is the smallest के भनेको छ? प्रोभिन्स भनेको छ है। अब यसमा चाहिँ गण्डकी छ, लुम्बिनी छ, मधेस छ, सुदूरपश्चिम छ है। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? मधेस हो। सबैभन्दा ठुलो कुन हो? कर्णाली प्रदेश हो क्षेत्रफलका आधारमा। तर जनसङ्ख्याका आधारमा फेरि ठ्याक्क उल्टो छ। फेरि सबैभन्दा ठुलो कुन हो? बागमती प्रदेश हो। सानो भनेपछि के भन्नु पर्यो? कर्णाली प्रदेश भन्नु पर्यो है त। ल अगाडि जाउँ साथी, यो धेरै नै महत्त्वपूर्ण है। तपाईँहरूले प्रदेशको क्षेत्रफल पनि एकदमै हेर्नुपर्छ। प्रदेशको क्षेत्रफल पुरै कण्ठ पार्ने होइन, तर कुन ठुलो कुन सानो, ठुलोबाट सानो क्रम मिलाउने त्यो कुरा चाहिँ तपाईँहरूले हेर्न पर्दछ। ओके, ल अब त्यसपछि कति मिठो क्वेसन, मैले कतिचोटि पढाएँ यो कुरा चाहिँ होइन। यस्ता कुरालाई मैले धेरैभन्दा धेरै फोकस पनि गरेको थिएँ क्या साथी त्यति बेला चाहिँ। अब यहाँनिर हेर्नुहोस् त, सबै प्रदेशमा गरेर कुल कतिजना प्रदेश सभा सदस्य रहने व्यवस्था छ? मैले 7 प्रदेशमा जम्मा सांसद कतिजना? 550 जना भनेको थिएँ। 7 प्रदेशमा जम्मा सांसद कतिजना? 550 जना। 7 प्रदेशमा टोटल सांसद कति? 750 के 550 ए है, प्रोभिन्सियल एसेम्ब्ली मेम्बर है। हामीले के भनेको थियौँ? प्रत्येक प्रदेशमा एक सदनात्मक प्रदेश सभा हुन्छ, जसलाई के भनिन्छ? प्रदेश व्यवस्थापिका भनिन्छ हैन। तर सङ्घमा चाहिँ के छ फेरि? प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको के हुन्छ? एक सङ्घीय व्यवस्थापिका हुन्छ, जसलाई हामीले के भन्छौँ? सङ्घीय सांसद भन्छौँ। तर यही ठाउँमा अब कहिलेकाहीँ त हामीले अलिकति कम्प्लेक्स बनाउँदै गयो भने सङ्घीय सांसद कति भनेपछि तपाईँले चाहिँ 275 धेरैले यही हान्नुहुन्छ क्या, तर तपाईँको त्यहाँनिर गइगयो क्या त्यो फेरि 275 मात्र सङ्घीय सांसद होइन, 275 प्लस 59 गरेपछि तपाईँको के हुन्छ? सङ्घीय सांसद 334 जना के छन्? सङ्घीय सांसद छन्। अब प्रदेश सांसद चाहिँ 7 प्रदेशमा जम्मा सांसद कति? 550 जना। अब कसरी भन्दाखेरि 1 नम्बर प्रदेशमा कति छन्? 93 सांसद छन्। 2 नम्बरमा कति छन् त? 107 छन्। 3 नम्बरमा कति छन्? 110 छन् है। 4 नम्बरमा कति छन्? 60 छन्। 5 नम्बरमा कति छन्? 5 नम्बरमा 87। 6 नम्बरमा कति छन्? 40 छन्। 7 नम्बरमा कति छन् त? 53 छन्। यसरी यो सबै जोड्यो भने 7 प्रदेशमा चाहिँ जम्मा सांसद कति हुन्छन् साथी हो? 550 जना हुन्छन्। अब यसमा पनि तपाईँलाई के आउँछ? सबैभन्दा बढी कुन? मध्य के अरे बागमती प्रदेश। सबैभन्दा कम कुन? कर्णाली प्रदेश। यसरी है। तर प्रदेश मन्त्री परिषद कस्तो हुन्छ? कहिलेकाहीँ त्यो क्वेसन पनि आइदियो ल है। प्रदेश मन्त्री परिषद कस्तो हुन्छ भन्दाखेरि प्रदेशमा रहेको जम्मा सांसदको कति प्रतिशत त भन्दाखेरि साथी हो 20% नबढ्ने गरी के हुन्छ? प्रदेश मन्त्री परिषदको व्यवस्था हुन्छ। इक्जाम्पलको लागि मैले मेरै प्रदेश कर्णाली प्रदेशको लगेँ। कर्णाली प्रदेशमा 40 सांसद छन्। 40 को 20% कति हुन्छ भनेपछि हेर्नुहोस् त, 20% भनेको अब कर्णाली प्रदेशमा बढीमा 8 जनाको के हुन्छ? प्रदेश मन्त्री परिषद हुन्छ है। ठिक छ। ल अब यो कुरा धेरै कुरा अझै बृहतमा पढाउनुको लागि तपाईँले चाहिँ के गर्नुपर्छ? क्लास जोइन गर्नै पर्छ अथवा तपाईँले कुनै न कुनै माध्यमबाट पढ्नै पर्छ, मैसँग पढ्न पर्छ भन्ने चाहिँ हुँदैन है। योभन्दा बृहत पढ्नको लागि चाहिँ। अब यहाँनिर हेर्नुहोस् त, चीन र भारत दुवैलाई छुने तलका मध्ये कुन होइन भनेको छ। चीन र भारत दुवैलाई छुने है, प्रदेश दिएको छ फेरि कति। हामीले चाहिँ मैले त पुरै नक्सा बनाइदिएर यसरी है, यहाँनिर चाहिँ यसले यसरी छुन्छ, यसले यस्तो छ, 3 नम्बर यस्तो छ, 4 नम्बर यस्तो छ, 5 नम्बर यो भयो, 6 नम्बर यस्तो छ, 7 नम्बर यो छ भनेर मैले नक्सै बनाएको थिएँ होइन त। चीन र भारत दुवैलाई छुने प्रदेश तलका मध्ये कुन होइन। अब हेर्नुहोस् त, कोशी, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम। सुदूरपश्चिमले त यहाँ छोयो, यी यतापट्टि दार्चुलाले छुन्छ, तलपट्टि त सबै हाम्रो के छन् यिनीहरू भारतलाई छुने जिल्लाहरू भइहाले। अब यतापट्टि तपाईँको चाहिँ अर्को के दिएको छ? कोशी। कोशीले पनि हेर्नुहोस् त कस्तो आनन्दले छोएको छ यहाँनिर, यी यति यो पुरै कोशी, माथि उत्तरमा चीन छ, तलपट्टि के छ? भारत छ। त्यसपछि गएर के छ? गण्डकी। गण्डकीले पनि छोयो, हेर्नुहोस् त यहाँनिर है, गण्डकीले पनि छोयो। तर यहाँ नछुने चाहिँ कुन हो त भन्दाखेरि लुम्बिनी। लुम्बिनी प्रदेशले खालि कसलाई मात्र छुन्छ? भारतलाई मात्र छुन्छ है। ल त्यसरी तपाईँहरूले बुझ्नु होला। गुड, ठिक छ है त। अब हामी अगाडि जाउँ। ल अब 10औं नम्बरमा तपाईँहरूले कस्तो मिठो क्वेसन छ यो पनि है, तपाईँहरूले चाहिँ मिठो लाग्छ मलाई यस्तो क्वेसन चाहिँ। अब तपाईँलाई अलिकति गाह्रो लाग्ला, यस्तो क्वेसन आउन पर्छ जस्तो लाग्छ। हेर्नुहोस् त के भनेको छ, रामायण अनुसार है, एकोर्डिङ टु the के भनेको छ रामायण, हिन्दू पौराणिक कथामा वर्तमान मधेस प्रदेशको राजधानी सहर जनकपुर धामको के विशेष महत्त्व छ भनेको छ नि। हो यो व्यवहारिक क्वेसनहरू हो। हेर्नुहोस् त अप्सनमा के छ, भगवान श्रीरामको जन्मस्थल यो हो त होइन, विदेही वंशको राजधानी हो यो हुन सक्छ, भगवान शिवले दिव्य नृत्य गरेको स्थान यो पनि होइन, हनुमानसँग राम पहिलो पटक भेट भएको स्थान यो पनि होइन हो। अरू नभएका अप्सनबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यस्तालाई चाहिँ राइट आन्सर पहिचान गर्न सक्नुपर्छ। त्यही भएर विदेह वंशको के हो राजधानी। त्यही भएर हामीले सीता छन् नि, सीतालाई हामीले के पनि भन्छौँ साथी हो, विदेह पनि भन्छौँ। हो, विदेह वंशको के हो त यो राजधानी हो है। ओके, अब नगरपालिका विहीन जिल्ला, यो त डिमामा मैले लास्ट टाइम इक्जाम दिँदाखेरि जस्तो क्वेसन जस्तो अप्सन छ त्यस्ताको त्यस्तै छ क्या यो क्वेसन चाहिँ, त्यति बेलाको कुरा गरे हो साथी हो। यी नगरपालिका विहीन जिल्ला भनेपछि जुम्लामा एउटा छ, मुगुमा एउटा छ भनेर लेखाएको छौँ हामीले, डोल्पामा दुईटा छन् होइन। हो, नहुने जिल्ला कुन हो त साथी हो, यो हुम्ला जिल्लामा चाहिँ के छैनन्, नगरपालिका विहीन जिल्ला नेपालमा 5 छन् है, हुम्ला, अर्को मनाङ मुस्ताङ, रसुवा र पूर्वी रुकुम। अथवा गाउँपालिका मात्र भएका जिल्ला कुन हुन् भनेपछि पनि त्यही हो। यी तलका मध्ये सबैभन्दा लामो सडक आयोजना कुन हो भनेको चाहिँ यो मेची राजमार्ग हो है। तर यो नपत्याउने क्वेसन आएको हो, यो चाहिँ कसैले पनि सोच्नु हुँदैन कि यो क्वेसन आउँछ यस्तो खालको। हाम्रो पढ्ने बानी के छ? टिके पढ्ने बानी छ। मध्य पहाडी लोकमार्ग पढिदिने, हुलाकी राजमार्ग पढिदिने, त्यही पनि लम्बाइ कहाँदेखि कहाँ छ, त्यस्तो होइन साथीहरू। पछिल्लो समय क्वेसनको ट्रेन्ड फरक छ है। कतिवटा जस्तै हामीलाई मध्य पहाडी राजमार्गले कतिवटा जिल्लालाई छुन्छ, हेर्नुहोस् त क्वेसन कस्तो आउँछ। त्यसपछि गएर काठमाडौँ तराई द्रुत मार्गले सबैभन्दा बढी छुने जिल्ला कुन हो, यस्ता क्वेसनहरू आएको छ। त्यो कुरालाई चाहिँ हेर्नु पर्यो, तपाईँले यहाँबाट पनि बुझ्नु पर्यो कि क्वेसन कम्प्लेक्स छन्। त्यसपछि गइसकेपछि अर्को के छ, यो कुन टपिकबाट कति मार्क्स आउँछ भन्ने कुरा पनि हामीले यसरी बुझ्नु पर्यो है। मेची राजमार्ग के हो सबैभन्दा लामो। अनि अर्को कुरा मैले नबुझेको कुरा चाहिँ हेर्नुहोस् है, मैले नबुझ्या र मैले बुझाउन खोजेको तर साथीहरूले चाहिँ धेरै जिद्दी गरेको कुरा चाहिँ के हो भन्दाखेरि धेरैजना साथीहरूले चाहिँ नेपालको पहिलो सडक कुन हो भन्दाखेरि हामी के भन्छौँ, त्रिभुवन राजपथ हो भन्छौँ नि साथीहरू। यो त्रिभुवन राजपथ कहिले बनेको भन्छन्? 2013 सालमा बनेको भन्छन्। यो भनेपछि त डुबिहाल्यो। मैले लास्ट टाइम योभन्दा मेरा भिडियोहरू के अरे यो भिडियोहरू हेर्दै जानु होला, त्यसमा मैले यो 2009 सालमा बनेको हो भनेर त्रिभुवन राजपथलाई लेखाएको छु है। हो, त्यही भएर हेर्नुहोस् त कस्तो विक्रम निर्माण शुभारम्भ भएको नेपालको पहिलो राजमार्ग हो भनेपछि हामी के भन्छौँ, यो त्रिभुवन राजपथ हो, नेपालको पहिलो सडक हो। अब 2013 सालमा चाहिँ निर्माण सम्पन्न भयो आफ्नो ठाउँमा छ, तर निर्माण शुभारम्भ भएको चाहिँ कुन हो त यही हो है। ललितपुर स्थित खोकनामा परेको विवाद कुन पूर्वाधार आयोजनासँग सम्बन्धित छ? यो हेर्नुहोस् त, ललितपुरको खोकनादेखि बाराको निजगढसम्म भनेर हामीले चाहिँ काठमाडौँ तराई द्रुत मार्गलाई चिन्ने होइन, हो नि होइन? हो भनेपछि त्यो के रहेछ त, खालि सडक निर्माणमा चाहिँ है। अब यो काठमाडौँ तराई द्रुत मार्ग भनेको नेपाली सेनाले निर्माण गरिरहेको के हो त, राष्ट्रिय गौरवको आयोजना हो है, नेसनल प्राइड प्रोजेक्ट हो भन्नु होला है त। ल, अब यो माइकले कतिको काम गरेछ भनेर हेरेको। अब हेर्नुहोस् त यो मिठो क्वेसन फेरि अर्को, गोसाइकुण्ड। गोसाइकुण्ड समुद्री सतहबाट कति मिटरको उचाइमा छ? यस्ता क्वेसन पनि बिगार्यौँ भने त हामी साँच्चीकै पास हुँदैनौँ है साथी। अब यो त हेर्नुहोस् त 4919 यो तिलिचो तालको हालिदिएको छ यहाँनिर चाहिँ, समुद्री सतहबाट तिलिचो ताल भनेर। अब यो होइन, अब 4360 यो मैले मेरै किताबमा कस्तो आनन्दले लेखाइदिएको छु है। गोसाइकुण्ड लेखाएको छु, कुन जिल्लामा पर्छ, समुद्री सतहबाट कति मिटरको उचाइमा छ, सबै कुराहरू झ्याप्पै छ त्यसमा हेर्न सक्नु। अब ढिकुर पोखरी, यो चाहिँ अलिकति गल्ती भएको कुरा यही हो है। अब अलिकति उस्तै उस्तै खालको पढ्न थालियो, कामिनी दह जस्ता, त्यसपछि गइसकेपछि हामीले के रौता पोखरी जस्ता होइन, तिलिचो ताल जस्ता, कल्छुमान ताल जस्ता, भाले बास्ने ताल जस्ता, त्यसपछि जगदीशपुर ताल जस्ता पढ्न थाले, तर ढिकुर पोखरी हेरिएन क्या हो। तर यस्ता क्वेसनले डुबाए है। ढिकुर पोखरी कहाँ पर्छ साथी हो? यो कास्की जिल्लामा पर्छ ढिकुर पोखरी है त। ठिक छ ल है, अब हामी अगाडि जाउँ। अब ढिकुर पोखरी पछि तपाईँले आयो मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यो हेर्नुहोस् त, हिमालबाट दुईटा क्वेसन आयो क्या, हिमालबाट दुईटा क्वेसन आए। ए हिमाल पढ्न पर्दैन भन्छन् होइन, हो। मकालु कहाँ पर्छ? यो कुम्भकर्णमा पर्छ। मैले कसरी सिकाएको थिएँ साथीहरूलाई, मक्कु भनेर सम्झिनु है, मक्कु भनेर सम्झिनु, मकालु कुम्भकर्णमा पर्छ भनेर भनेको थिएँ। झ्याप्पै जस्ताको तस्तै मकालु चाहिँ कहाँ पर्छ? यो कुम्भकर्णमा पर्छ है त। ल, त्रिशुली नदीको मुहान कहाँ पर्दछ भनेको छ, कति सजिलो यो। खासमा त्रिशुली पर्ने कहाँ हो? गोसाइकुण्डबाट आउँछ भन्छौँ नि हामीहरू है, गोसाइकुण्डबाट आउँछ। अझ हामीले के पढेछौँ, त्रिशुली चाहिँ तिब्बतबाट आउँदछ। आए क्वेसन अप्सनमा तिब्बत छ भने तिब्बत, तिब्बत छैन भने तपाईँले के हान्नु पर्यो? गोसाइकुण्ड हान्नु पर्यो है। अब यस्तै क्वेसन यही वर्ष यही क्वेसन नदोहोरिएर साथी, तर अधिकांश क्वेसनहरू दोहोरिन्छन् पनि है, फेरि दोहोरिन्छन्, तर तपाईँले चाहिँ क्वेसनको प्याटर्न चाहिँ थाहा पाउनु पर्यो, कस्ता खालका क्वेसन आउँछन् त हामीलाई भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है त। अब हेर्नुहोस् त, लामटाङ राष्ट्रिय निकुञ्जको कुरा गरेको छ। लामटाङ राष्ट्रिय निकुञ्जले नछुने जिल्ला कुन हो भनेको छ, हो, नछोएको जिल्ला तलका मध्ये कुन हो? अब मैले पढाउँदाखेरि कसरी पढाउँथेँ साथी हो, ला भन्थे, लानु अनि रसी, लानु रसी। हेर्नुहोस् त, लानु रसी भने के? यो लामटाङ नुवाकोट जिल्लामा पर्छ, रसुवामा पर्छ, सिन्धुपाल्चोकमा पर्छ। यी सिन्धुपाल्चोक छ, रसुवा छ, नुवाकोट छ। अप्सनमा त म धा देख्दिनँ, धादिङ होइन भन्न पर्यो। तपाईँहरूको आन्सर चाहिँ के हुन्छ? बी हुन्छ। कसरी सम्झाएको थिएँ मैले? लाङटाङ राष्ट्रिय निकुञ्ज नु रसी, लानु रसी भनेको लाङटाङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोकमा पर्दछ भनेको, तर यो धादिङ जिल्लामा चाहिँ यो पर्दैन भन्न पर्यो तपाईँहरूलाई है त। ओके, ल अब हामी अगाडि जाउँ। यी राष्ट्रिय निकुञ्जबाट कति क्वेसन आएका छन् त्यो पनि तपाईँहरूले हेर्नु पर्यो है। ल अब तपाईँको अलि अगाडि अलि अगाडि गइसकेपछि यहाँनिर फेरि चितवन राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति छ? मिठो क्वेसन, यो पनि मैले धेरै टाइम वेस्ट गरिनँ, सजिलो क्वेसन हो। तपाईँले पढेकै भरमा मैले कति आनन्दले चाहिँ के भनेको थिएँ, हामीले सेलाम सप्ची बासु खसिरा भनेर सूत्र बनायौँ। सेलाम सप्ची बासु खसिरा है, बासु खसिरा हो। यसमा चाहिँ तपाईँको चाहिँ यहाँनिर बर्दिया आयो, बल्ल के आयो चितवन। हामीले 968 के भन्यौँ, यो भन्यौँ 952.63 किलोमिटर स्क्वायर भनेर हामीले चितवन राष्ट्रिय निकुञ्जको पढेका थियौँ है। सेलाम सप्ची बासु खसिरा सबैभन्दा लामो के अरे ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो, सबैभन्दा सानो चाहिँ रारा। अब त्यस्तै गरेर चितवनमा लप्सरा र सेकले मसिबालाई सुप खुवाए होइन। हामीले चाहिँ अब केही गर्नै पर्दैन, 30 32 40 42 4 5 6 7 8 9 भनेर यसरी लेखेका थियौँ, अनि 73 74 यसरी हामीले चाहिँ के पढेका थियौँ, क्षेत्रफल पढेका थियौँ होइन। अब त्यो के हो तपाईँहरूले मसँग पढेको साथीलाई थाहा होला। त्यसपछि बेरिङ जल सन्धिले कुन दुई महासागरलाई जोड्छ? यति इम्पोर्टेन्ट क्वेसन यो है। मैले सबैभन्दा बढी फोकस गर्ने कुरा चाहिँ यही हो साथीहरू। जस्तै हामीले चाहिँ के भन्छौँ, भूमध्य सागर भन्छौँ, लाल सागर भन्छौँ है। त्यसपछि यहाँनिर आइहाल्यो बेरिङ सी है। अझ यो बेरिङ जल सन्धि भन्दा नि बेरिङ सी भन्ने छ होइन, पानामा नहर भयो हो। त्यस्तै गरेर हामीले त्यही क्वेसन सोधेको छ, प्रशान्त महासागर हो कि आर्कटिक महासागर हो भनेको छ, यही हो आन्सर हुन चाहिँ है। अब प्रशान्त र आन्ध्र जोड्ने कुरा भएन, किन भन्दाखेरि प्रशान्त र आन्ध्र तपाईँहरूको जोडिएका छैनन् भनेर पनि बुझ्नु पर्यो। अब माथिको कुनै पनि होइन भनेको छ, यो होइन। अब हिन्द र आन्ध्र चाहिँ पोसिबलै छैन झन्। कस्तो छ यो विश्वमा चाहिँ, यो उत्तर अमेरिका, दक्षिण अमेरिका, ए होइन आन्ध्र महासागर। प्यासिफिक ओसन चाहिँ कता छ? यो साइडतिर छ। प्यासिफिक ओसन कतातिर छ? यो साइडतिर छ। इन्डियन ओसन कता छ? योतिर छ। भनेपछि आर्कटिक भनेको यो माथिको हो, अन्टार्कटिका भनेको तलको यो हो है। यसरी तपाईँले फिगर अनुसार नै हेर्नु पर्यो। त्यसपछि पश्चिमी सांस्कृतिक उद्गम स्थलका लागि कुन देश श्रेय, कुन महादेशलाई चाहिँ हामीले श्रेय दिन्छौँ? पश्चिमाकरण भन्ने बित्तिकै हामीले कसलाई दिन्छौँ? युरोप महादेशलाई चाहिँ हामीले पश्चिमाकरणको चाहिँ के गर्छौँ, सन्देश दिन्छौँ। अब अर्को हेर्नुहोस् त, प्रत्येक वर्ष मैले भन्ने क्वेसन हो यो। अझ मैले अरू पढाउनु भन्दा फर्स्टमा के भन्छु, यही कुरा भन्छु। यही कुरा कसरी भन्छु, तपाईँहरूले यही क्वेसन सोध्छ है साथी हो भनेर है, भनेर कसरी मैले 0 डिग्री ल 0 डिग्री 0 डिग्री अक्षांश रेखा भनेको छु है, 0 डिग्री देशान्तर रेखा भनेर म फर्स्टमा तिनवटा कुरा जहिले लेखाउँछु क्या। त्यसपछि 180 डिग्री देशान्तर रेखा, यो हेर्नुहोस् त, यो तिनवटा कुरा पढाइ सुरु हुनुभन्दा पहिले लेखाउँछु। 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो, 0 डिग्री देशान्तर रेखा भनेको के हो, अन्तर्राष्ट्रिय समय रेखा हो, 180 डिग्री देशान्तर रेखा भनेको के हो त, अन्तर्राष्ट्रिय तिथि रेखा हो। इन्टरनेसनल हामी के भन्छौँ, डेट लाइन भन्छौँ है। हेर्नुहोस् त 180 डिग्री छ नि। यही क्वेसन हामीहरूलाई प्रत्येक वर्ष सोधेको छ है, सोधिहाल्यो त साथी, अब के गर्नुहुन्छ तपाईँले चाहिँ? ओके, ल अब अगाडि जाऊँ हामी है, अब अगाडि जाऊँ। पृथ्वीको कुल क्षेत्रफलको कुरा गरेको छ। पृथ्वीको कुल क्षेत्रफल कति छ भनेर चाहिँ यति इजी क्वेसन आइदिन्छ भन्ने कुरा कसैले नै पत्याउँदैनन् होइन, तर साथीहरूलाई चाहिँ के गरिदिन्छ, यसैले गाह्रो पारिदिन्छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ है। हामीले पढ्थ्यौँ नि फर्स्टमा यसरी चित्र बनायो, मैले के गर्थेँ, 51 करोड वर्ग kilometre total area of earth. अब यसैले हामीले के गर्छौँ, दुई भागमा, एक साइडतिर के गर्थ्यौँ, जमिन गर्थ्यौँ, एक साइडतिर के गर्थ्यौँ, पानी गर्थ्यौँ होइन। यसरी छुट्याएर चाहिँ अब हामीले कति प्रतिशत भूभाग जमिनले ओगट्छ, कति प्रतिशत भूभाग पानीले ओगट्छ भनेर चाहिँ यो पढाएकै क्वेसन हो। एउटा क्वेसन बाहिर गएको छैन है, एक दुईवटा क्वेसन हो, त्यो कुन कुन क्वेसनमा भन्छु। ए अब कुन सहरको ग्रिनविच भनेपछि हामी लन्डन है, लन्डनको ग्रिनविचबाट भन्छौँ नि हामीहरू, लन्डनको ग्रिनविचबाट यही क्वेसन आएको। यो कहाँबाट? लन्डनबाट। लन्डनबाट के गरिएको थियो त, अन्तर्राष्ट्रिय समयरेखाहरूको सन्दर्भमा बिन्दुका रूपमा रहेको छ भने लन्डनबाट। अब अर्कोतिर जाऊँ है, तपाईँहरूको सिलेबस वाइज मजाले क्वेसनहरू फ्लो भएको छ है। फर्स्टमा के आयो, भूगोल हुँदै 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 तपाईँको कहाँसम्म पुग्यौँ हामी, विश्वको भूगोल। अब तपाईँको यहाँबाट सुरु भयो के त भन्दाखेरि इतिहास र संस्कृति सुरु भयो। तपाईँले के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीको सङ्ख्या कति छ? मैले पढाउने त्यही हो। के पढाउँथेँ सबैभन्दा पहिले इतिहास र संस्कृतिमा गइसकेपछि धर्मको जनगणना अनुसार धर्म हेर्ने हो। त्योभन्दा अलिकति अगाडि गइसकेपछि हाम्रो के छ साथी हो, त्यो एउटा धर्मको टेबल छ क्या, धर्मको नाम, संस्थापक, धार्मिक स्थल, धार्मिक ग्रन्थ, त्यो टेबल पढ्नुहोस् भनेको थिएँ है। अनि त्यसपछि गएर अलि इम्पोर्टेन्ट कुराहरू अरू पनि भनेको थिएँ। के भन्छ यो ठ्याक्कै हाम्रो बौद्ध धर्मावलम्बीको सङ्ख्या आएछ, बौद्ध धर्मावलम्बी 8 तिया 24 हुन्छ, तर यहाँ 8 तिया के भइदिएछ? 21 भएछ। ए कस्तो मिठो क्वेसन यो झन् हेर्नुहोस् त। इस्लाम धर्मावलम्बी पढाउँदाखेरि मैले लेखाइदिएको पनि थिएँ। इस्लाम धर्मावलम्बीका चाहिँ 5वटा यस्ता कुराहरू हुन्छन् है। हो, यसमा पनि तपाईँले चाहिँ सहदा भनेको चाहिँ के हो त? आस्था वा के हो? विश्वास हो। मैले लेखाइदिइसकेका पनि छु यो अहिले पढ्ने मेरा साथीहरूलाई चाहिँ, र पहिले पनि मैले यो सहदा भनेको के हो त? आस्था भनेर मैले लेखाएको थिएँ है त। ओके, ल अब हामी अगाडि जाउँ। आज हामी सम्भवतः 100को 100वटै क्वेसन भ्याएसम्म गर्नेछौँ साथी हो है। ल त्यसपछि अब तपाईँहरूले हेरौँ अर्को क्वेसन के छ। अर्को क्वेसन छ यहाँनिर तपाईँको चाहिँ है। अर्को क्वेसन अब ब्यासी समुदायको भनेर थियो होला यो, सम्भवतः इस्लाम धर्मावलम्बीको भयो। अब ब्यासी समुदायको यो कतिचोटि मैले इक्जाम्पल दिएको छु साथी हो, तपाईँले मसँग पढ्नु भएको छ भने मैले कतिचोटि इक्जाम्पल दिन्थेँ क्या यो ब्यासी जातिको मुख्य बसोबास रहेको ठाउँ कहाँ हो भनेर चाहिँ है। हामीलाई क्वेसन के आउँछ? ब्यासी आउँछ, तर अप्सनमा कसरी आउँछ? ब्यासी भक्तपुर आउँथ्यो है, तर पहिले पहिले एकचोटि त्यसरी आएको छ, ब्यासी भक्तपुर, ब्यास नगरपालिका तनहुँ, हुम्ला आएको छ, बैतडी आएको छ, केही पनि होइन। यो ब्यासी भन्ने बित्तिकै तपाईँलाई चाहिँ थाहा छँदैछ वेदव्यास है। हो, यो वेदव्यास भन्ने मान्छे चाहिँ खासमा अहिले हामी व्यास गुफा भन्छौँ, व्यास गुफा पनि भन्छौँ, अर्को व्यास ऋषि हिम श्रृङ्खला पनि भन्छ। यो दुईटा कुरा यो है। अब व्यास गुफा किन भन्यो भन्दाखेरि वेदव्यास है, महाभारतका रचयिता, रामायणका रचयिता वेदव्यास चाहिँ है कहाँ भन्दाखेरि यो व्यास गुफामा बसेर तपस्या गरेका थिए, त्यही भएर व्यास गुफा। फेरि यो व्यास ऋषि किन भन्दा दार्चुला जिल्लामा पर्ने व्यास ऋषि हिमालमा गएर पनि उहाँले के गर्नुहुन्थ्यो? तपस्या गर्नुहुन्थ्यो, त्यही भएर के भनेको व्यास ऋषि भन्यो हो। अब व्यासी जातिको बसोबास कहाँ छ? दार्चुलामा छ। माथिपट्टि के छ? व्यास ऋषि हिमाल छ। व्यास ऋषि हिमालको तलपट्टि एउटा सानो गाउँ छ, हो त्यो गाउँमा बस्ने जातिलाई हामी के भन्छौँ? ब्यासी जाति भन्छौँ। ब्यासी अथवा हामी के भन्छौँ? सौका भन्छौँ। यिनीहरूले के गर्छन्? धवला पर्व मनाउँछन् होइन त। हो, त्यही कुरा हो तपाईँहरूले बुझ्न पर्ने। हेर्नुहोस् त, पाटनको कृष्ण मन्दिरको बारेमा मैले कतिचोटि भने, पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनेको छ त? शिखर शैलीमा बनेको है। ल ठिक छ, 29 नम्बरमा पुग्यौँ हामी। अब अगाडि जाऊँ। अब 30 नम्बरमा यी यो छिन्नमस्ता मैले लेखाएको थिएँ, यो पनि है, लेखाएको भन्दा बाहिरको छैन हो साथी क्वेसनहरू त। ल छिन्नमस्ता, छिन्नमस्ता कहाँ पर्छ? छिस्स पढ्नु है, छिस्स, धेरै नपढ्नु भन्थेँ मैले यो पढाउँदाखेरि चाहिँ। छिस्स छिस्स भनेको चाहिँ छिन्नमस्ता सप्तरी जिल्लामा पर्छ भनेको थिएँ। छिस्स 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 पढ्ने हो भनेको थिएँ होइन। अब तिलौराकोट कस्तो स्थानका विशेषका रूपमा चिनिन्छ? हेर्नुहोस् त, बौद्ध दर्शन विश्वविद्यालय यो होइन, बुद्धको ज्ञान प्राप्ति स्थल यो पनि होइन, बुद्धले त बोधगयामा ज्ञान प्राप्त गरेका थिए। कपिलवस्तुको प्राचीन शाक्य सहर यो हुन सक्छ। बुद्धको महापरिनिर्वाण स्थल हेर्नुहोस् त, महापरिनिर्वाण र महाविनिष्करण भनेको छ। महापरिनिर्वाण भनेको चाहिँ के हो भन्दाखेरि बुद्धले देहत्याग गरेको घटना हो। देहत्याग, बुद्धको देहत्याग अथवा बुद्धको निधन त कहाँ भएको थियो? कुशीनगरमा भएको थियो, कुशीनगरमा। अब हामीले तिलौराकोटलाई चाहिँ के हामी बुद्धको महापरिनिर्वाण स्थल भन्छौँ त? त्यो भन्दैनौँ, होइन पनि है त। ल अब पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूतिका रूपमा कहिले घोषणा गरियो? तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो लास्ट टाइमको भिडियो चाहिँ मैले सेतो सर्ट लगाएर चाहिँ लाइभ क्लास गरिरहेको थिएँ त्यति बेला, अरू नपढ्नु भनेर चाहिँ मैले 14 नम्बरको राष्ट्रिय विभूति, 15 नम्बरको, 16 नम्बरको, 17 नम्बरको, 18 नम्बरको यति मात्र, यति मध्येबाट एउटा भनेको थिएँ। तपाईँहरूलाई ठ्याक्क पासाङ लामु शेर्पा आएछ। पासाङ लामु शेर्पा भनेको विक्रम सम्वत 2059 वैशाखमा है। अब तलका मध्ये कुन आविष्कार पहिलो औद्योगिक क्रान्तिसँग सम्बन्धित छ है? औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रेभोल्युसन। अब हेर्नुहोस् त, स्टिम इन्जिन छ है, त्यसपछि कम्ब्युस्टन इन्जिन छ, इलेक्ट्रिक बल्ब छ है, रोबोट छ। आन्सर के हो? इन्भेन्सन अफ स्टिम इन्जिन हो। औद्योगिक क्रान्तिको मुख्य फाइदा भनेको के हो त? इन्भेन्सन अफ स्टिम इन्जिन भन्छौँ है त। ल त्यसपछि अगाडि जाउँ। रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए भनेको छ। यो चाहिँ भ्लादिमिर लेनिन, भिआई लेनिन भन्छौँ है हामी। भिआई लेनिनले चाहिँ यो रुसी अक्टोबर क्रान्तिको नेतृत्व गरेका थिए है। ल अगाडि गएँ म बृहत रूपमा त्यसको बारेमा पढाउने छु। रुसी अक्टोबर क्रान्ति, त्यसपछि गएर फ्रान्सेली राज्य क्रान्ति, अमेरिकन रेभोल्युसन, इन्डियन रेभोल्युसन है, first world war, second world war, यसको बारेमा हामीलाई क्वेसन आउँछ। यो म त्यति बेला अझै बृहत रूपमा भन्छु है। अब भर्साइल सन्धि कहिले भएको थियो हेर्नुहोस् त। भर्साइल सन्धि कहिले भएको थियो? 28 जुन है 1919 मा। यही हो तपाईँहरूले भर्साइल भनेको चाहिँ फ्रान्सको पेरिस फ्रान्सको पेरिस है, यो फ्रान्सको पेरिसमा चाहिँ एउटा के छ त भन्दाखेरि साथीहरू विश्वकै सबैभन्दा विलास मन्दिर छ, विलास दरबार छ। त्यसैले हामी के भन्छौँ? भर्सेलिस दरबार भन्छौँ। यही भर्सेलिस दरबारमा भएको सन्धिलाई हामीले के भन्छौँ त? भर्साइल सन्धि भन्छौँ। भर्साइल सन्धि यो कहिले भएको थियो? 28 जुन 1919 मा भएको थियो। यसले के गर्यो भन्दाखेरि साथीहरू फर्स्ट वर्ल्ड वारलाई चाहिँ के गर्यो? फर्स्ट वर्ल्ड वारको अन्त्य गर्यो। त्यसपछि यतापट्टि धुरी राष्ट्रबाट जर्मनी, यतापट्टिबाट मित्र राष्ट्र र धुरी राष्ट्र जर्मनी बीच के भएको थियो? हस्ताक्षर भएको थियो। यो भर्साइल सन्धि दुईटा छ फेरि, एउटा चाहिँ 3 सेप्टेम्बर 1783 को छ साथी हो। यो चाहिँ यही भर्साइल सन्धिबाट के भएको छ? हाम्रो अमेरिका स्वतन्त्र भएको छ बेलायतबाट है हो। तर यो भर्सेली सन्धि भनेको के हो त? छुट्टै खालको, यो चाहिँ प्रथम विश्वयुद्धलाई अन्त्य गर्ने सन्धि यही हो है त। ल, नेपालको संविधानको धारा 266 बमोजिम नेपाली सेनाको परमाधिपति को हुन्छ? परमाधिपति राष्ट्रपति हुन्छ। सुप्रिम कमान्डर इन चिफ को हुन्छ भनेपछि तपाईँले राष्ट्रपति भन्नु पर्यो है। परमाधिपति को हुन्छ? राष्ट्रपति। नेपालको संविधानको धारा कतिमा यसरी भनेको पनि छ, 267 मा नेपाली सेनाको बारेमा व्यवस्था गरेको छ नि त हैन, हो त्यसरी। ल, अब अगाडि जाउँ। अर्को छ, अर्को तपाईँलाई छ यहाँनिर राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ है। यो नेसनल ह्युमन राइट्स कमिसनमा चाहिँ कतिजना सदस्य रहन्छन् त? हाम्रो अध्यक्ष एकजना र चारजना सदस्य हुन्छन्। यो चाहिँ आउट अफ कन्टेन्टको क्वेसन हो, हामीलाई भनेको छैन कि संवैधानिक निकाय पनि पढ्नुहोस् भनेर चाहिँ है, तर पनि यो क्वेसन हामीलाई सोधियो है, सोधेपछि अब नगर्ने कुरा भएन, आन्सर चाहिँ के हुन्छ? यो हुन्छ है। ओके, अब संसदीय शासन प्रणालीको सर्वप्रथम कुन देशबाट सुरु भएको? यो अब मैले के भन्नु तपाईँहरूलाई, मसँग पढ्ने साथीहरूलाई मैले जहिले पनि के भन्छु भन्दाखेरि हामीले सङ्घीयताको बारेमा पढ्यौँ, फेडरलिजमको बारेमा पढ्यौँ भने म यो पार्लियामेन्ट्री सिस्टमको बारेमा पनि जहिले पनि म बुझाउँछु है। बेलायतको संसद भवनलाई हामी के भन्छौँ? वेस्टमिनिस्टर हल भन्छौँ हैन। हो, त्यही भएर संसदीय शासन प्रणालीलाई हामी के पनि भन्छौँ त? वेस्ट मिनिस्ट्रियल सिस्टम पनि भन्छौँ। त्यही भएर हाम्रो यो संसदीय शासन प्रणालीले सर्वप्रथम कुन देशले त भन्दाखेरि संयुक्त अधिराज्य, अथवा यही ठाउँमा तपाईँले बेलायत भनेर पनि आउन सक्छ, अथवा ब्रिटेन भनेर पनि आउन सक्छ, जे भनेर पनि तपाईँहरूलाई आउन सक्छ है, ब्रिटेन, युके। अब हेर्नुहोस् त, नेपालमा दोस्रो श्रेणीको नदी भन्नाले कस्ता नदीलाई बुझिन्छ भनेको छ। अब हिमालयबाट उत्पत्ति भएका नदीहरू के हुन्? फर्स्ट क्लासेस रिभर हुन्, पहिलो स्तरका नदीहरू। शिवालिक पर्वतमालाबाट उत्पत्ति भएका, शिवालिक भनेको चुरे हो, चुरे, यो चुरेबाट उत्पत्ति भएकालाई हामीले थर्ड क्लासेस रिभर हो। यो महाभारतबाट उत्पत्ति भएकालाई हामीले के भन्छौँ? दोस्रो स्तरका नदी भन्छौँ। त्यही भएर आन्सर के हुन्छ साथी हो? सी हुन्छ। अब यो त माथिको कुनै पनि होइन भन्ने त भएन है। ल, अब हेर्नुहोस् त, यस्ता क्वेसन पनि तपाईँले फोकस गर्नुपर्छ है साथी हो। के भनेको छ यहाँनिर? सरी, ल, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको यो सुरुवात कुन आर्थिक वर्षदेखि भएको? 70 71। यस्ता क्वेसन कोही पनि मिलाउँदैन, किन भन्दाखेरि तपाईँहरूको नलेज त्यहाँसम्म पुग्दै पुग्दैन, तपाईँहरूले चासोको कुरा पनि छैन यो चाहिँ है। यतातिर चासो दिने साथीहरूले चाहिँ यसको आन्सर चाहिँ के हो त? प्रधानमन्त्री कृषि आधुनिकीकरणको चाहिँ यति बेला भएको। अब हेर्नुहोस् त, यो 15औं आवाधिक योजना है, भोलि इक्जाम छ, मैले आज बेलुका 15औं आवाधिक योजनाको बारेमा पढाएको। 15औं योजनाको अवधि कति हो भनेको छ हामीलाई चाहिँ 15औं योजनाको अवधि, सरी 15औं योजना के योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो भनेको छ नि। अब तपाईँहरूको 80-81 सम्म हो यो चाहिँ। 80-81 भनेपछि 80बाट हामीले 5 घटाउँदाखेरि के हुन्छ? 75-76 हुन्छ। हेर्नुहोस् त यहाँनिर चाहिँ 75-76बाट है 2075-76बाट 2080-81 सम्म यो के हुन्छ? पञ्चवर्षीय योजना हो, त्यही भएर 5 वर्ष। अब ब्राजिलको चाहिँ, ब्राजिलको मुद्रालाई यो त दुई तीनचोटि दोहोरिसकेको क्वेसन हो, मैले कतिचोटि टिक लगाइदिएको यो चाहिँ मैले ठ्याक्कै भनेको कुरा। यी हामीले चाहिँ के भन्छौँ? बारीमा के के पाइन्छन्, धेरै बोट बिरुवाहरू हुन्छन् भनेको थियो। बारी भनेको ब्राजिलमा चाहिँ धेरै के छ? जङ्गल छ। री भनेको यो रियल हो, ब्राजिलमा धेरै जङ्गल छ, त्यही भएर हामीले बारीमा धेरै जङ्गल छ भनेर पढाएको थियो है। ल, अब काँगडा युद्धमा नेपाली नेतृत्व कसले गरे? काँगडा भनेपछि बहादुर शाह हो त? होइन है। भक्ति थापा हो त देउथलका। कालु पाण्डे त बिचरा झन् 1814मै गइसकेका मान्छे। अब काँगडामा चाहिँ यो को थिए त? अमरसिंह थापाले नेतृत्व गरेका थिए है। पास्ट क्वेसनबाट धेरै कुराहरू बुझ्नुपर्छ तपाईँहरूले चाहिँ। ओके, ल, अब 44मा चाहिँ के भनेको छ? गोर्खाली सेनाले कहिले कान्तिपुरमाथि विजय प्राप्त गरे भनेको छ। यति इजी क्वेसन यो हैन, हामीले कहिले छोड्छौँ त्यस्ता क्वेसनहरू? विक्रम सम्वत 1825 असोज 13 गते 2 के अरे 3 तिरबाट आक्रमण गरेर हैन, इन्द्र जात्राका दिन, त्यसपछि आधुनिक नेपालको सुरुवात भएको हैन, त्यसपछि गइसकेपछि के भनेको छ, नेपाली सेनाको स्थापना भएको, सबै कुरा हामीले यही कुरामा चाहिँ राखिदिएछौँ है त। नेपाली सेना र नुवाकोट राज्यबीच भएको दोस्रो विश्वयुद्धमा कसको हातबाट शङ्खमणि राणा? हेरौँ त, यो शङ्खमणि राणालाई मार्ने भनेको यो पृथ्वीनारायण शाहको कति वर्षको भन्दाखेरि 13 वर्षको भाइ दलमर्दन शाहको हातबाट चटक्क काटिएर मरेका थिए भने है, जस्ताको तस्तै। त्यसपछि नालापानीको युद्धले अङ्ग्रेज र गोर्खा बीचको सम्बन्धमा कस्तो प्रभाव पारेको थियो भनेको छ है। अब नालापानीको युद्ध भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ, यहाँ देखाउँछु म। नालापानीको युद्ध चाहिँ यो 1814 को नोभेम्बर 1 मा भएको नालापानीको युद्धको नेतृत्व हाम्रो बलभद्र शाहले गरे, के अरे बलभद्र कुँवरले गरेका थिए हैन त। बलभद्र कुँवर भनेको चाहिँ नेपालको पहिलो लाउरे हुन्। अब भनेपछि तपाईँले बुझिहाल्नुभयो पहिलो लाउरे भन्ने बित्तिकै हैन। भनेपछि यी गोर्खाले चाहिँ ब्रिटिस सेनामा भर्ती हुन अस्वीकार गरे, यो होइन। त्यसै गोर्खालीहरूलाई ब्रिटिस सेनाले सेवा गर्न भर्ती गरिएको थियो, यो पनि हो है। आन्सरै के हो? यही हो। अब अङ्ग्रेज र गोर्खाबीच शान्ति सन्धि गरे त्यो होइन, बेलायतसँग नेपालको सैन्य गठबन्धन स्थापना गरे त्यो पनि होइन हैन। अब त्यसपछि नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि कहिले भएको थियो? 1872 को फागुन हो। अब यो क्वेसन साथीहरूले मिलाउन सक्नु भएन। हामीले पढाए के, हामीले के पढाएको थियौँ? हामीले पढ्दाखेरि कसरी पढ्छौँ भन्दाखेरि साथीहरू, हामीले 1816 को मार्च कति पढ्यौँ? मार्च 4 पढाएको थियौँ, तर हामीलाई यहाँ नेपाली डेट आइदियो। अब यसलाई चाहिँ धेरै जसो साथीहरूले के गरे त भन्दाखेरि यसमा 57 जोड दिए। 57 जोड्दाखेरि 7 6 कति हुन्छ? 13 हुन्छ हो, 13 को 1 है, 5 1 6 1 7, ए हाम्रो 1873 हुनुपर्ने होइन, तर अप्सनमा 1873 छ अनि चैत्र छ। अब यसले गर्दाखेरि हाम्रो आन्सर मिल्दैन, किनकि पछाडिको हामीले मन्थ पनि हेर्न पर्ने हुन्छ है। अब यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि है, 56 वर्ष 8 महिना इङ्ग्लिस डेट छ भने 56 वर्ष 8 महिना जोड्ने, नेपाली डेट छ भने 56 वर्ष 8 महिना के गर्ने? घटाउने। हामीलाई थाहा छ के भन्दाखेरि के थाहा छ? 1816 मार्च कति? मार्च मात्र थाहा छ, अहिले अरू कुरा छोडिदिउँ। अब यसैमा तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यो त छ इङ्ग्लिस डेट, इङ्ग्लिसलाई चाहिँ हामीले के गर्नु पर्यो? नेपालीमा लान पर्यो भने प्लस गर्नु पर्यो नि त, यति 56 वर्ष जोड्न पर्यो अनि 8 महिना पनि जोड्नु पर्यो है। 6 6 12 को 2 2 1 है, 5 1 6 1 7 भयो, 18 जस्ता 1872 अनि 8 मा मार्च भनेको कति हो? 3 हो, 8 3 कति भयो? 11 भयो, जस्ताको तस्तै आउँछ क्या यो 1872 फागुन भनेर चाहिँ यसरी तपाईँहरूले जोड्नु पर्यो है। 1816 है, 1816 मार्चलाई चाहिँ तपाईँले चाहिँ 56 वर्ष 8 महिना जोड्नु होला है। ओके, त्यसपछि नेपाल अङ्ग्रेजी युद्ध कहिले सुरु भएको थियो? कतिचोटि भने मैले हैन, 1872 को कार्तिक कति गते, के अरे सरी त्यो होइन, 1871 को कार्तिकमा भएको है, कार्तिक यस्तो हो नि त। 1814 मा हामीले के गर्नु पर्यो? 57 जोड्न पर्यो सात। अब 1814 को नोभेम्बरतिर छ, फेरि नोभेम्बर भनिसकेपछि त 57 मात्र जोडेर हुँदैन हैन। यसलाई चाहिँ फेरि तपाईँले पनि अघिको जस्तै यो 56 वर्ष 8 महिना नै के गर्नु पर्यो? यसमा जोड्न पर्यो। अब म जोडेर देखाइदिन्छु तपाईँलाई ल है त। ल यो तपाईँलाई सिकाउँछु, म धेरै गर्दिनँ आज। 1814 को नोभेम्बर महिना हामीलाई थाहा छ, तर हामीले जोड्न पर्ने कति छ? 56 वर्ष 8 महिना जोड्न पर्ने छ। 6 4 10 को 0 1 है, 5 1 6 1 7 अनि 1870 भयो यो चाहिँ। तर अब हाम्रो चाहिँ नोभेम्बर भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। नोभेम्बर भनेको 11 हो। 11मा 8 जोड्नुहोस् त, 11मा 8 जोड्दा कति हुन्छ? 19 हुन्छ। 19 भनेको 12, 19 महिना भयो क्या। 19 महिना भनेको 12, 12 भनेपछि यहाँ 1871 भइहाल्यो। 12 भने छ वैशाख, जेठ, असार, साउन, भदौ, असोज है, खासमा हुनुपर्ने कार्तिक हो। अब त्यो डेटले गर्दाखेरि नोभेम्बर 14 हो नि त, त्यही भएर चाहिँ कार्तिक हुन्छ। अब यो 72 को वैशाख 1 गते भने त्यो त भएन। अब यो 1801 पनि भएन, यो 71 छ, यो पनि 1871 छ, त्यो पनि भएन, 72 भएको एउटा मात्र छ। आन्सर के हो त साथीहरू? यही हो है। ल, नालापानीको युद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति को हुन् त? नालापानीको युद्धमा बलभद्र कुँवर हुन्। बरोजी भनेको छौँ हामीले, बरोजी भनेको बलभद्र कुँवर, रोनाल्ड जिलेस्पी। बलभद्र कुँवर नेपालबाट, रोनाल्ड जिलेस्पी चाहिँ अङ्ग्रेज पक्षबाट है त। ओके, ल अब लास्ट क्वेसन, म आज 50वटा क्वेसन मात्र गर्छु साथीहरू है। लास्ट क्वेसन चाहिँ नेपाल र तिब्बत बीच बेत्रावती सन्धि कहिले भएको थियो? बेत्रावती भनेको दोस्रो हो है, दोस्रो चाहिँ 1789। हेरौँ त एकैचोटि म तपाईँलाई के बुझाउँदैछु। 1789 मा के भयो? केरुङ सन्धि भयो। अझ 1788 मा पहिलो नेपाल तिब्बत युद्ध भयो। 1788 को जुन 2 मा चाहिँ के भयो? केरुङ सन्धि भयो। 1780 के अरे 1790 मा चाहिँ तिब्बतले नेपाललाई चाहिँ जुन शर्त थियो 50,000 चाँदीका सिक्का दिने दियो है। त्यसपछि 1791 बाट दिँदैन भन्यो, सुरु भयो। 1792 मा गएर के भयो त? नेपाल तिब्बत बीच बेत्रावती सन्धि भएको छ। 1792 भनेपछि तपाईँले चाहिँ के गर्नु पर्यो? 1792 प्लस 57, ए 7 2 9 भनेपछि पछाडि 9 भएको कहाँ छ? उयो हो है त। ल मैले आजको यसमा चाहिँ यति एउटा क्वेसन गरेँ साथी हो। अबको नेक्स्ट भिडियो, अब क्वेसन आन्सर त बेला बेलामा हामी सल्भ गरिहाल्छौँ नै है। मैले भनिरहेको छु तपाईँलाई चाहिँ म भरपुर सहयोग गर्नेछु साथीहरू। म दुई पटक आफै पनि जिटिओ टिओ आइओ बिसी पास भएको हैसियतले पछि मसँग एकचोटि कनेक्सन भइसकेपछि तपाईँलाई चाहिँ एकदमै धेरैभन्दा धेरै हेल्प गर्नेछु। कस्ता क्वेसनहरू सोध्छ, हामी कसरी त्यहाँनिर गएर चाहिँ प्रेजेन्स हुने हो, कस्तो ड्रेसअप गर्ने हो, कुन कुन कुरालाई बढी ख्याल गर्ने, सबै कुरा ए टु जेड म तपाईँलाई सिकाउने छु र तपाईँले मसँग जोडिन पर्यो। मैले अघि नै तपाईँलाई नम्बर दिइसकेको छु है। फर्स्टमा नै मैले 9761 660310 भनेर है तपाईँलाई चाहिँ एकदम सहुलियत शुल्कमा चाहिँ मैले अनलाइन क्लास गरिरहेको छु। तपाईँले चाहिँ त्यसमा जोइन हुन सक्नुहुँदछ भन्दै मैले आजको यस भिडियोमा यति कुरा राखेँ। हस् त, धन्यवाद है त, नमस्ते। ल।